कार्य समितिका दिदीबहिनीहरू, त्यो दिन चाहिँ अब म चाहिँ आयोजकको तर्फबाट भन्नुपर्छ, बाहिरबाट हेर्दाखेरि सबै उत्कृष्ट थियो र प्रमेश भाइलाई चाहिँ मैले स्पेसल रिक्वेस्ट गरेर चाहिँ मेरा मित्र उद्धव श्रेष्ठ र भाइ लक्ष्मण बस्नेतलाई चाहिँ यो लाइभमा पनि मैले बोलाएको थिएँ। उहाँहरूले राम्रो भन्नुभएको थियो र भाइको चाहिँ पालो आइरहेको थियो, मैले पालो रोकेर आफै गएर बसेर भए पनि मैले पालो दिएको थिएँ अघि। अनि मैले चाहिँ त्यसमा तिनवटा कुराहरू स्पेसल्ली आयोजकको तर्फबाट भन्दाखेरि बाहिरबाट भन्दाखेरि एकदमै राम्रो छ, हामीले एकदमै उत्कृष्ट कार्य गर्यौँ, एकदमै राम्रो सहभागिता भयो। 48-50 जनासम्मको त्यहाँ आँखाको मोतियाबिन्दु अपरेसन हुनु एकैचोटिमा भनेको चाहिँ सानो लखरो काम होइन, लान ल्याउनको लागि होइन, सबै खर्च आयोजकले बेहोरेको थियो, सुधार नेपालले बेहोरेको थियो। खास गरिकन उहाँले नै हाम्रो अध्यक्षज्यूले नै उदार हृदय भएर चौडा छाती देखाएर चाहिँ उहाँले चाहिँ पेमेन्ट गर्नुभएको थियो र यस्तो कार्यक्रम भइरहोस् भन्ने सबैजनाको चाहना थियो। त्यसमा चाहिँ हामी आयोजकको तर्फबाट हेर्दाखेरि तिनवटा कुराहरूमा चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ कि जस्तो लाग्छ। पहिलो कुरा चाहिँ यहाँ बस्ने म चाहिँ ऊ त्यो के अरे पिलर नजिकै बसेको थिएँ, हाम्रो म्याडमहरू पनि उतै बस्नुभएको थियो। यहाँ बस्ने एकजना प्राविधिकले चाहिँ मलाई के भन्नुभयो भने, सर तपाईँ निको हुनुहुँदो रहेछ, एउटा कुरा भन्नु है भन्नुभयो। उहाँले पनि भन्नुभयो, मैले त्यति बेला एक दुईजना साथीहरूसँग पनि मैले भनेको थिएँ, यो कोठा चाहिँ एकदमै राम्रो छ, तपाईँहरूले सबै मिटिङहरू यसैमा गर्नुहुँदो रहेछ, तर लामो समयसम्म यो कोठामा बस्दाखेरि क्रस भेन्टिलेसनको अभावले गर्दाखेरि मान्छे निसासिनु हुँदो रहेछ। अहिले कुनै किसिमले 70-75 वर्षको मान्छे लामो समयसम्म यही भिडभाडमा बसिरह्यो भने ऊ श्वास प्रश्वासको समस्याबाट चाहिँ लड्न सक्छ भनेर उहाँले भन्नुभयो। अनि के गर्ने त भनेर भन्दाखेरि अब लन्च आवरदेखि पछाडि चाहिँ म चाहिँ बाहिर जान्छु, बाहिर गएर गर्छु भन्नुभयो। त्यति बेला उहाँलाई अलिकति अप्ठ्यारो भयो, किनभने म त्यहीँ बसेको थिएँ, नजिकबाट बसेको थिएँ। अनि मैले आफैले भने अलिकति तपाईँ यो टेबल सार्नुहोस् भनेपछि म फ्यानको ठ्याक्कै यहाँ फ्यानको मुनि आएर टेबल सार्नु, तपाईँले हेर्नुभयो होला, त्यो उहाँ मेरै सल्लाहमा गर्नुभएको। जब लन्च our आयो, लन्च our आए पछाडि उहाँले हेर्नुभयो होला तपाईँहरूले, पर बाहिरको त्यो ढुङ्गा नजिकै गएर टेबल राखेर त्यहाँ उहाँले बस्नुभयो, क्रस भेन्टिलेसन चाहिन्छ भनेर। त्यसले गर्दाखेरि हाम्रो यो एकदम उत्कृष्ट अफिस छ, तर अलिकति भिडभाडमा चाहिँ हावाको क्रस भेन्टिलेसन नभए पछाडि अप्ठ्यारो पर्छ कि उहाँको प्राविधिकै सल्लाहमा हामीले त्यसमा केही सुधार गरेर माथि अलिकति यो सिसाहरू खोल्नुपर्छ कि एउटा कुरा हो कि। दोस्रो कुरा चाहिँ हामीले जब बाहिर काम गर्न गयौँ त्यति बेला बाहिर चाहिँ फ्यानको अभाव भयो, त्यति बेला एउटा बत्ती पनि बलेको थिएन। त्यसैले कुनै पनि कार्यक्रम गर्नुभन्दा पहिले चाहिँ हामीले ती कुराहरूमा चाहिँ चेक गरेर अगाडि बढ्नुपर्छ होला। फ्यान र बत्ती अलिकति अभाव भयो, हामीले हतापत्ता गर्न खोजेको हो कि मिलायौँ, त्यो एउटा दोस्रो कुरा त्यो भयो। अनि त्यति बेला चाहिँ हामीलाई अर्को कुरा के भयो भने हाम्रो टोयलेट बढी युज भएर होला, पानी प्रयोग नगरेर होला, असाध्यै गनायो। त्यसको पनि उपाय गर्नु हामीले गर्नु त हामीले त्यसको पनि उपाय गऱ्यौँ हो कि, तर आगामी दिनहरूमा ती खालका साना साना एउटा मसिना खालका चाहिँ समस्याहरू पनि नआउन् भन्नेतिर हामीले सोच्नु पऱ्यो। र यो तिनवटा कुरा चाहिँ मैले अस्तिदेखि अलिकति कमी कमजोरी भयो, उहाँहरूले चाहिँ असाध्यै राम्रो भन्नुभयो। कहिले टोकन सिस्टम लागू भएको थिएन, यति राम्रो टिमवर्क, सबैले हामीले आफ्नो आफ्नो तर्फबाट यति राम्रोसँग काम गरेका थियौँ। उहाँ त्यहीँ हुनुहुन्थ्यो, म यहाँ बसेर दुईटालाई वाच गरिरहेको थिएँ, लेडिजहरू सबै त्यो देखाउनेदेखि लिएर जम्मै गरिरहनु भएको थियो। उत्कृष्ट थियो हाम्रो है। एकैचोटि प्र्याक्टिस नभएर हामी चाहिँ वेल प्लान तरिकाले पहिलेदेखि नै हामी ट्रेडिसनल तरिकाले नि हामीले धेरैवटा आँखा शिविर गरे जस्तो तरिकाले हामीले काम गरिरहेको थियौँ स्वचालित रूपमा। त्यसैले धेरै भिडभाड हुँदाखेरि 450को भिडलाई पनि हामीले चाहिँ सम्हाल्न सक्यौँ, किन भन्दाखेरि हाम्रो टिमवर्क थियो, हाम्रो टिमवर्क भएर। त्यसैले आगामी दिनहरूमा चाहिँ यस्ता साना साना कमी कमजोरी म आयोजकको तर्फबाट मात्रै मैले के राखेको, बाहिरबाट त उहाँहरूले त्यो नोटिसै गर्नुभएको थिएन है। त्यसैले यस्ता कुराहरूलाई चाहिँ सुधार गर्नुपर्छ होला। र मैले त्यहीँ पाएको फिडब्याक चाहिँ के भयो भने अब फेरि तपाईँहरूले आँखा शिविर गर्नुभयो भने चाहिँ जस्तो एउटा क्लस्टर छुट्याएर गरिदिनु भयो भने राम्रो हुन्छ भनेर हुनुहुन्थ्यो। जस्तो उहाँले नै इक्जाम्पल दिनुभयो, 4, 5, 6 एक वार्ड एक साइडको वार्ड भयो, 17, 18, 19, 20 अर्को साइडको भयो, 13, 14, 16 अर्को साइडको भयो। बजार एरियालाई बरु अलिकति पछाडि राखेर अथवा थाँती राखेर अथवा भ्याएन भने नगरेर भए पनि त्यो क्लस्टर क्लस्टर गरेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ एकजना दिदीभाइले मलाई सुझाव दिनुभएको थियो। त्यो चाहिँ खुसी लाग्यो। र आगामी दिनहरूमा चाहिँ हामी यस्ता साना साना कमी कमजोरीलाई चाहिँ हटाउँदै अझ योभन्दा पनि उत्कृष्ट, एकदमै उत्कृष्ट भएको थियो, योभन्दा पनि उत्कृष्ट काम गर्ने हामीलाई चाहिँ अवसर मिल्नेछ।
भन्ने मलाई लागेको छ। र स्पेसली सबै खर्च बेहोर्ने हाम्रो प्रिय भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। सबैजनाको आशीर्वाद लागोस् है, सबैजनाको आशीर्वाद लागोस् र हाम्रो आयोजनालाई चाहिँ एकदम प्रेरणा दिने, शक्ति दिने हाम्रा मित्र उद्धव श्रेष्ठ मेरा भाइ,